नमस्कार दर्शकहरू, फेरि स्वागत छ हाम्रो च्यानलमा। आज हामी यो घर जग्गा देखाउने क्रममा बालाजु बाइपास आएको छौँ। यो बालाजु बाइपास हो। यताबाट देख्न सक्नुहुनेछ हाम्रो यहाँ अष्टनारायण हल देख्न सक्नुहुनेछ। अनि हाम्रो जग्गा चाहिँ तपाईँ यता माथिको बाटो हुँदै जानुभयो भने हुन्छ र हाम्रो यतापट्टि तलपट्टि बाटो छ, त्यहाँबाट जानुभयो भने हुन्छ। र हाम्रो ठ्याक्कै यो तारकेश्वर र काठमाडौँ तारकेश्वर र हाम्रो यो नुवाकोट बोर्डरमा रहेको छ है जग्गा चाहिँ। यहाँबाट 11 किलोमिटर जति लाग्छ। तपाईँहरू यो हाम्रो बालाजु बाइपास बस पार्कबाट जानुभयो भने जग्गा अत्यन्तै राम्रो छ। जम्मा आनाको 2 लाख मात्र छ होइन। तपाईँहरूलाई त्यहाँ काली सालिस पाल्न, अब कृषि सम्बन्धी केही गर्न एकदम राम्रो छ जग्गा। जग्गा चाहिँ राम्रो भएको हुनाले अन्तिमसम्म हेर्नु। हजुरहरूको पनि बेच्नु छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो त्यहाँ नम्बर दिएको छ, त्यहाँ कल गर्नुहोला। अनि हामी गएर तपाईँको जग्गा सकेसम्म छिटोभन्दा छिटो बेच्ने कोसिस गर्छौँ। अनि केही जिज्ञासा छ भने हाम्रो दाइलाई फोन गरेर सोध्न सक्नुहुनेछ है। बालाजु बाइपासबाट जम्मा 11 किलोमिटर मात्र छ। काठमाडौँ र हाम्रो यो नुवाकोटको बोर्डरमा हो। दुवाकोट 1 नम्बर वडा नम्बर 1 पर्छ है। अब के कस्तो छ चाहिँ अगाडि गएर हेरौँ है त हामी। अहिले हामी यो देखिरहनु भएको दृश्य चाहिँ हाम्रो यो तारकेश्वर र हाम्रो यो नुवाकोटको बोर्डरमा आइपुगेको छौँ। यो ठ्याक्कै हाम्रो त्यही 9.5-10 किलोमिटर अगाडि आएको छौँ। अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ ठुल्ठुलो रेस्टुरेन्टहरू होइन, ट्राउट माछाहरू पालेर चाहिँ यत्रो यत्रो ठुल्ठुलो यो गरेको रहेछ यहाँनिर। अनि हाम्रो जग्गा ठ्याक्कै यही गेटको 1 किलोमिटर अगाडि गइसकेपछि त्यहाँ एउटा स्कुल छ है, यो दुवाकोट स्कुल, श्री दुवाकोट स्कुल रहेछ। त्यो स्कुलको ठ्याक्कै 500 मिटर अगाडि जानुभयो भने चाहिँ हाम्रो जग्गा छ। जग्गामा तपाईँले यसरी नै ट्राउट माछाहरू पालेर यसरी नै अहिले देख्नुभएको दृश्य जस्तो छ त्यसरी नै तपाईँले होटेल व्यवसायदेखि लिएर अब यो हाम्रो कालिज पालनहरू होइन, अब के मलाई लाग्छ त्यो गर्नु सक्नुहुनेछ है। जग्गा सस्तै छ। जम्मा बालाजु बस पार्कबाट हामी त्यस्तै 11.5 किलोमिटर आएका छौँ होइन। त्यो ठ्याक्कै जग्गासम्म पुग्दा चाहिँ 11.5 किलोमिटर जति हुँदो रहेछ। के कस्तो छ अब अगाडि बढेर हेरौँ है त हामी। यो देखिरहनु भएको दृश्य चाहिँ हाम्रो Okhar Pauwa secondary, Shri Okhar Pauwa secondary school रहेछ। यहाँनिरबाट चाहिँ ठ्याक्कै हाम्रो 500 मिटर अगाडि यहाँ जग्गा चाहिँ यहाँ माथितिर पर्छ है। यो धेरै माथि जानु पर्दैन। यो हाम्रो ठ्याक्कै अखरपौवा स्कुलबाट अगाडि मात्र है। यो अहिले देखिरहनु भएको दृश्य चाहिँ हाम्रो यो तीन पिप्ले यो टावर, अनि यो तलको घर गोपालेश्वर मन्दिर।
भ्यू टावर, भ्यू टावर, गोपालेश्वर, तल ठुलो खोला हो यो। अहिले त्यो डम्पिङ साइटको बाटो हो त्यो देखिरा।
ए त्यो तलको बाटो चाहिँ पिच भइरहेछ।
हजुर हजुर,
यो पिच पनि आउँछ होला नि पिच त है।
हवस् हवस्। यो त तल त पछि हो नि, पुरै पछि हो नि।
ए डम्पिङ साइडको पिच हो यो। एकदम राम्रो रहेछ। जस यहाँबाट सबै देख्दो रहेछ, काठमाडौँहरू पुरै भ्यूहरू देख्ने छ। यहाँबाट 5 लाखको मुला पनि बेच्नु भयो अरे यही बारीबाट कताबाट। यो हाम्रो बाटोभन्दा माथि पर्छ है। बाटोभन्दा माथि चाहिँ अलिक राम्रो हुन्छ नि त। यसरी हुन्छ यस्तो ठ्याक्कै यही बाटोको माथिपट्टिको जग्गा सबै हाम्रो। अब यहाँ बार लागेकोसम्म, बार लागेको देख्नुभयो होला यहाँबाट। तपाईँहरूलाई यो नक्सा अनि हाम्रो यो पूर्जाहरू चाहियो भने चाहिँ भाइबरमा सम्पर्क गर्न सक्नुहुनेछ है। भाइबरमा कल गर्नुहोला, भाइबरमा माग्नुहोला, त्यसमा हामी पठाइदिन्छौँ। अनि जग्गा सम्बन्धी केही जिज्ञासा छ भने हाम्रो दाइसँग बुझ्नुहोला, राम्ररी बुझेर आउनुहोस्। एकदम राम्रो छ जग्गा, तपाईँले लियो भने पनि केही फरक पर्दैन। यो पूर्व मोडाको हाम्रो घाम एकदम लाग्ने, पानी पनि भएको, वाइफाईहरू पनि बत्तीहरू पनि पुरै आइसकेको भएर तपाईँलाई धेरै राम्रो छ है जग्गाको। यो हाम्रो फराकिलो चौडाइ र लम्बाइ पनि एकदम मिलेको छ। यो हेर्दा पनि थाहा हुन्छ तपाईँहरूले, यो दृश्यहरू हेर्दाखेरि अनुभव भइसक्यो होला। अब यो कति छ भनेर चाहिँ तपाईँले नाप्नै पर्छ, त्यही भएर गाह्रो छ, तर राम्रो छ यो लिनुहोस् भन्दै अब बिलमाएको। खानेपानीको लागि चाहिँ हाम्रो यसरी व्यवस्था रहेछ। यो पाइप देख्नुभएको छ नि, यसरी गएको पाइप यहाँनिर चाहिँ हाम्रो पानी ट्याङ्की रहेछ। पानीको चाहिँ जे होस् सुविधा छ, खानेपानी एकदम है। अब तपाईँहरूलाई कति घन्टा आउँछ पानी? पानी कति घन्टा आउँछ कि आइरहन्छ?
उयो आइरहेको छ पानी त बेला बेला मिलेर।
ए बेला बेला मिलाएर लाउनुपर्छ। पानी चाहिँ आइरहन्छ रे ल। पानीको लागि पनि एकदम राम्रो छ। यहाँ हाम्रो दाइले यसरी यो जस्ताको एउटा टहरा पनि बनाएर बसिरहनु भएको छ, तपाईँहरू पनि बस्न सक्नुहुन्छ। यो यस्तो छ। हामी हेरौँ है जग्गाको यो कस्तो छ भनेर।
यहाँ हाम्रो पनि बनाएर बसिरहेको रहेछ भाइहरूले, यो टहरा जस्तो बनाएर बसिरहनु भएको छ। अनि जग्गा एकदम राम्रो छ। तपाईँलाई यहाँ आएर कालिज सालिज पाल्न होइन के गर्छु भने, किन भन्दा यहाँ स्पेसली भनेको हाम्रो यो 13 फिटको बाटो छ, गाडी यहाँ सनानन्न आउँछ है। जम्मा 11.5 किलोमिटर त हो हाम्रो बाइपास, बालाजु बाइपासबाट है। ठ्याक्कै यस्तो छ यो अहिलेलाई हाललाई यसरी बनाएर बसिरहेछ। यसरी घाम पनि जस मजाले लाग्दो रहेछ यहाँ, 10-12 घन्टा घाम पनि लाग्दो रहेछ है, आनन्द छ, घाम पनि लाग्दो रहेछ। अहिले ठ्याक्कै यो बालाजु बाइपास यो अष्टनारायण हलबाट ठ्याक्कै 11.5 किलोमिटर आइपुगेको छौँ। यहाँनिर चाहिँ हाम्रो दुवाकोट वडा नम्बर 1 पर्दो रहेछ है। यो नुवाकोट जाने बाटो देख्नुभयो होला यहाँ हाइवे यो मेन। यसरी हामी यो ठ्याक्कै यहाँ अगाडि पनि हाम्रो यो बोर्डर पनि देख्न सक्नुहुनेछ है। यहाँनिर यो देखिरहेको दृश्य चाहिँ हाम्रो ठ्याक्कै यो नुवाकोट र काठमाडौँ छुट्टिने दृश्य हो। यो अलिकति यहाँ तुवालो परेको रहेछ आज। अनि हामी एकदम राम्रो रहेछ जग्गा, सस्तो रहेछ जग्गा एकदम। भिडियो अन्तिमसम्म हेर्नु होला। बाटो हाम्रो यो 13 फिटको यो बाटो छ यहाँनिर। अनि यहाँ चाहिँ अलिकति 4-5 लाख छ होला यसरी होइन। अनि हाम्रो दाइको जग्गा चाहिँ यहाँ माथि रहेको छ, यो बाटोबाट ठ्याक्कै हाइटमा छ। यो जग्गा चाहिँ एकदम राम्रो छ, अत्यन्तै राम्रो छ जग्गा, हेर्नु सक्नुहुनेछ। यहाँ तपाईँले काली सालिस पाल्नलाई चाहिँ एकदम स्पेसल यहाँको हावापानी होइन सब पानी, वाइफाईहरूको पनि उहाँले जडान गर्न सक्नु भइसकेको रहेछ, वाइफाईको तारहरू। यो हाम्रो बिजुली बत्ती यहाँ हाम्रो केही उहाँहरूले चाहिँ प्लानिङ गर्नुभएको रहेछ यहाँ केही यो किमी यस्तो रोपौँ भनेर सोच्नु भएको रहेछ, तर अब अहिले प्लान चेन्ज गर्नुभएको हुनाले यसरी बारेर राख्नु भएको छ। यो हाम्रो यो खोल्सा यहाँनिर ठ्याक्कै यो खोप छन्, खोप भन्छ क्या अरे, खोपदेखि ठ्याक्कै हाम्रो माथि पर्छ सबै। यहाँ तपाईँले चाहिँ यहाँ एकदम आनन्दले बस्नलाई पनि एकदम राम्रो छ। र आएर हाम्रो यो तपाईँले यहाँ कृषि सम्बन्धी केही गर्छु भन्दा पनि पाइयो होइन। दाइ यो दुवाकोट वडा नम्बर 1 भन्नुभयो होइन, यहाँ अगाडि
हजुर, नुवाकोट, नुवाकोट, नुवाकोट होइन, नुवाकोट।
नुवाकोट 1 रहेछ। अनि यहाँ अगाडि देखिरहेको दृश्य कुन हो दाइ? आउनु त, यो अगाडि देखिरहेको दृश्य कहाँ हो? यो घरहरू देखिरहेको छ नि।
देखेको तिन पिप्लेको माथि त्यो गोपालेश्वर मन्दिर हो, भुवनेश्वर मन्दिर।
ए गोपालेश्वर मन्दिर यहाँ कति एकदम राम्रो रहेछ है जग्गा त दाइ।
जग्गा ठिक छ, त्यो कालिज पाल्नु हुन्छ यताउति होइन। त्यो भुवनेश्वर मन्दिरको डाँडो हो त्यो।
भुवनेश्वर मन्दिरको डाँडा एकदम राम्रो छ जग्गा, सस्तो पनि छ है यहाँ जम्मा। अब तपाईँले यहाँ वरिपरि सोध्नुभयो भने 4 लाख 5 लाख भन्नुहुन्छ, उहाँले चाहिँ हामीलाई 2 लाखमै दिने भन्नुभएको छ है। उहाँले 2 लाखमा दिने भन्नुभएको छ। खास यो हाम्रो माथि बार राख्नुको कारण चाहिँ यहाँ बार राख्दा अलिक अप्ठ्यारो भएको हुनाले बार माथि देखिरहेको छ, जग्गा चाहिँ यहाँदेखि है, हाम्रो जग्गा चाहिँ यहाँदेखि हो। यस्तो छ दृश्यहरू सबै माथि पनि गएर देखाइदिन्छु, माथिबाट नि हेर्न सक्नुहुनेछ। एकदम राम्रो दृश्य देख्छ यहाँ। यो हाम्रो यसरी ए एकदम राम्रो राम्रो ठाउँहरू देख्दो रहेछ। बाटो चाहिँ पुरै दाइ यो बाटो कहाँ जान्छ? ककनी जान्छ। तपाईँले अहिले देख्नुभएको बाटो यो हाम्रो अब पछि बजेट चुनाव सिद्धिएपछि यहाँ बजेट सजेट आउँछ अनि त्यही हो, अब राम्रो हुन्छ होइन। अब अहिलेलाई त तत्कालै त कच्ची बाटो छ, 13 फिटको कच्ची बाटो छ, ककनी जाने बाटो रहेछ यो। यसरी यो हाम्रो मजाले उयो हाम्रो बोर्डर पनि देख्न सक्नुहुन्छ है। यो हाम्रो काठमाडौँ र नुवाकोटको बोर्डर यहीँनिर ठ्याक्कै अलिकति अगाडि मात्र छ। ऊ त्यो एउटा सेतो सेतो माटो जस्तो देख्नु भएको छ नि, यहाँ सानो देख्नु भएको छ, हो त्यहीँनिर हो हाम्रो ठ्याक्कै यो। अब माथि जाउँ है, जग्गामा हेरौँ जग्गा के कस्तो छ हेर्नुहोस्। जग्गा हाइटमा छ, एकदम राम्रो छ। काठमाडौँको दृश्य पनि देख्छ होला माथिबाट, हेरौँ है त अब के के छ सबै बुझौँ। काठमाडौँको दृश्य पनि एकदम राम्रो देख्न सक्नुहुनेछ। यहाँबाट चाहिँ अहिले अलिकति तुवालो परेको छ, त्यही भएर अलि राम्रो देखेको छैन। यो अगाडिको देख्नुभएको दृश्य सबै हाम्रो काठमाडौँको दृश्य हो। यो पूर्व मोडा छ। अब यो लम्बाइ चौडाइ चाहिँ अब लामो धेरै रोपनी भएको भएर अलिकति थाहा भएन रे उहाँलाई। यो हाम्रो लगभग यो 4 रोपनी 3 आना छ है, एकदम सस्तोमा छ। जम्मा आनाको 2 लाख भनेको छ। यसरी बाटोहरू बनाएर चट्ट यहाँ तपाईँले ठ्याक्क नयाँ हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु। तपाईँहरूको पनि बेच्न छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो नम्बर डिस्क्रिप्सनमा दिएको छ, त्यहाँनिर कल गर्नुहोस्। अब हामी छिटोभन्दा छिटो तपाईँहरूको बेच्ने कोसिस गर्छौँ। भन्नु होला। यसरी पूर्व मडामा रहेको छ, घाम पनि मजाले देख्न सक्नुहुनेछ। यही हो। अब केही जिज्ञासा छ भने कमेन्टमा कमेन्ट पनि गर्न सक्नुहुन्छ, फोन गरेर पनि सोध्न सक्नुहुनेछ। यो कालिज पार्नलाई एकदम राम्रो छ यो जग्गा 4 रोपनीमा। अनि बाटो 13 फिटको छ, गाडी यहाँ जग्गैसम्म आइपुग्छ। सबैभन्दा ठुलो कुरै त्यही नै भइहाल्यो। अनि हाम्रो यो के भन्छ, हाम्रो डम्पिङ साइट भन्छ नि, डम्पिङ साइट पनि यहाँ देखिरहनु भयो होला सायदै। यहाँबाट ऊ त्यो तलतिर रहेछ डम्पिङ साइटहरू। यसरी एकदम राम्रो छ यो जग्गा। आनाको 2 लाख मात्रै छ, तपाईँहरूले लिन सक्नुहुनेछ। यहाँ माथि माथिदेखि लिएर हाम्रो यहाँ पुरै बार लाग्छ, मजाको छ जग्गा, राम्रो रहेछ। तपाईँहरूलाई जस यहाँ केही गर्नलाई चाहिँ एकदम राम्रो छ है यो कृषि सम्बन्धी। हस्, केही छुटेको छ भने हामीलाई सोध्न सक्नुहुनेछ। हस्, नमस्ते, बाई बाई, फेरि भेटौँला अर्को भिडियोमा।